काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले उपमेयर सुनिता डंगोललाई सम्बोधन गर्दै स्वेच्छाले राजीनामा दिएको जानकारी दिएका हुन्। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरको मेयर जितेका बालेन शाह अब औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत सक्रिय राजनीतिमा प्रवेश गर्ने तयारीमा रहेका छन्। उनी संसदीय चुनाव लड्ने तयारीसहित मेयर पदबाट बाहिरिएका हुन्। हाल उनी रासोपाका वरिष्ठ नेताको भूमिकामा छन्। प्राप्त जानकारी अनुसार बालेन शाह आगामी प्रतिनिधि निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने तयारीमा रहेका छन्। राजीनामा पत्रमा बालेन शाहले आफ्नो कार्यकालमा काठमाडौँ महानगरपालिका र नगरवासीको हितका लागि इमान्दारीपूर्वक काम गर्ने प्रयास गरेको उल्लेख गरेका छन्। साथै आगामी दिनमा महानगरपालिकाको नेतृत्व, सेवा प्रवाह र विकास प्रक्रिया अझ प्रभावकारी, पारदर्शी र परिणाममुखी बनोस् भन्ने कामना व्यक्त गरेका छन्। उनले राजीनामा पत्रमा लेखेका छन्, यस पदमा रहँदा सकेसम्म नगरवासीको हितमा इमान्दारीपूर्वक काम गर्ने प्रयास गरेँ। अबको दिनमा महानगरपालिकाको यात्रा थप सशक्त बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। मेयर शाहको राजीनामासँगै काठमाडौँ महानगरको नेतृत्व र राष्ट्रिय राजनीतिमा नयाँ समीकरणको चर्चा सुरु भएको छ।